नमस्कार सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार।
के छ, आराम हुनुहुन्छ मुकुन्द दाइ?
ठिक छ हजुर।
अनि तपाईँले जस्तो भनेको त्यस्तै गरी कमेडी च्याम्पियनमा हिमेश पन्तले जित्नुभयो होइन? पन्त पन्त मिलेर 25 लाख निले भनेर स्ट्याटस हाल्नु भएको थियो, यो सही साबित भएको?
त्यस्तो रियालिटी शो भनेर जुन फेक सोहरू गरिन्छ, यसको अग्रिम जुन अनुमान मैले गर्ने गरेको छु त्यो मिल्दै आएको छ। खास गरी यो जोकर प्रतियोगितालाई कमेडी च्याम्पियन भनेर अङ्ग्रेजीमा के के न होला जस्तो गरेर प्रस्तुत गरिएको थियो। ठेट नेपालीमा त्यो जोकर प्रतिस्पर्धा अथवा जोकर पनि अङ्ग्रेजी शब्द भयो, खितखिते कार्यक्रम, हास्यव्यङ्ग्य कार्यक्रमलाई जोकर क्यारे यो कमेडी च्याम्पियन भनेर जो गरिएको थियो। मैले जति बेलादेखि त्यहाँ ध्यान दिन थालेँ, सामाजिक सञ्जालमा बढी हल्ला हुन थाल्यो, त्यति बेलै मैले भनेको थिएँ कि त्यो एकजना मगर भाइ थियो त्यहाँ, खबपु भन्ने खड्गबहादुर पुन मगर, उसलाई अस्ति नै बाहिर हुत्याइसकेको थियो, तर व्यापार गर्न सेल्सम्यानको रूपमा त्यो समुदायको पनि एउटा प्रतिभा त्यहाँ चाहिन्छ भनेर फेरि वाइल्ड कार्ड इन्ट्री जङ्गलीलाई दिने के परिचय पत्र दिएर फिर्ता ल्याएको थियो र सेल्सम्यानको रूपमा उसलाई मिसयुज गरेको थियो।
नेपाल आइडलबाटै चोरेको हो त? नेपाल आइडलमा जसरी बुद्ध लामालाई चाहिँ अत्याधिक मत आएको थियो, त्यस्तै कमेडी च्याम्पियन पनि हुन्छ भनेर त्यही गर्नको लागि खबपुलाई वाइल्ड कार्ड मार्फत रिइन्ट्री गराइयो।
त्यो सबै एकअर्कालाई हेरेर बस्ने त्यसको विज्ञता चाहिँ मसँग छैन। त्यो खबपु भन्नेलाई पनि फालिसकेको मान्छे ल्याइयो। अर्को सुमन कोइराला भन्ने पूर्वको एउटा प्रतिभा दलेदाई भनेर स्थापित भएको छ, उसलाई पनि फालिसकेको थियो, हाम्रो व्यापारमा ऊ नभई नहुने केही छैन भनेर। जो हिमेश पन्त भन्ने लाई चाहिँ जोगाइराखेको थियो, कुनै दाग लाग्न दिएको थिएन। ठुलो महाविवादमा पर्दा पनि उसलाई धोइ पखाली गरेर निट एन्ड क्लिन रूपमा राखिएको थियो। यस कारणले यही हिमेशलाई जिताउने सेटिङ रहेछ। त्यहाँ पन्त पन्त केही मित्रता भावनात्मक माया ममता पनि भएछ कि भन्ने लाग्यो। र त्यहाँ निर्णायकहरूमा जो थिए ती पनि सिनियर मोस्ट त सन्तोष पन्त नै हुन्। त्यो अरू केटाकेटी जसको कम्पनी छ, व्यापार जसले गरेका छन्, ती जुनियर मान्छे, ती निर्णायकको प्रभावमा उनीहरू पक्कै पनि थिए। र मूल निर्णायकको रूपमा सन्तोष पन्तले आफ्नै छोरो जस्तो हिमेश पन्तलाई हेला गर्नुपर्ने केही थिएन, उसैलाई जिताउने भए है भनेर मैले विश्लेषण गरेको थिएँ। त्यो मिलो। जहाँसम्म सन्तोष पन्तलाई पनि बाहिर हिजो आजका कुरा भनेर हिजो जनताले रगतले आर्जेको बहुदलीय व्यवस्था राजा वीरेन्द्रले दिएको, त्यसलाई घृणा जन्माउन उनले टेलिभिजनबाट डे टु डे नेताहरूलाई गाली गर्ने, हप्तै पछि हो कि कसो कार्यक्रम चलाउँथे। उनी सेनामा जागिर खाँदा रहेछन्, पछि माओवादीले तथ्य बाहिर ल्याएको थियो, शाही सेनाका मान्छे रहेछन्, जमदार समदार के, अनि बहुदलप्रति घृणा जन्माउने काम गर्थे। अब यो जोकरहरू पनि त्यो दलेदाई मार्फत अहिलेका हाम्रा नेताहरूलाई खुइल्याउन सबै नेता दलालै हुन् इत्यादि भनेर त्यो फालिसकेको मान्छेलाई पनि फिर्ता ल्याएर त्यो जिम्मा उसलाई दिइयो, दले दाईलाई, सुमन कोइरालालाई। ती मान्छेले मेरो इन्टरभ्यू पनि गरेका थिए नेपाल आज .com छँदा, नचिनेका पात्र होइनन् उनी, पूर्वका मान्छे, शब्द खेलाउन माहिर हुन्छन्।
तपाईँले जस्तो कमेडी च्याम्पियनमा कुनै पनि प्रतिस्पर्धीको प्रस्तुतिहरू हेर्नु भएको छ?
मेरो टेलिभिजन छैन, टेलिभिजनको छेउमा
जस्तो युट्युबमा पनि उपलब्ध हुन्छ नि त।
मैले हेरिनँ, तर मौका मौकामा मेरो नाम पनि त्यहाँ प्रयोग भएछ। त्यति बेला चाहिँ कुन तरिकाले प्रयोग गरे कि दुरुपयोग गरे कि भनेर मैले हेरेँ। जसरी भए पनि नाम लिए, ठुलाकै नाम आउने हो। 20 लाख दर्शकका लागि करोडौँले चिनेको मुकुन्देको नाम प्रयोग हुनु स्वाभाविक हो। पछिल्लो लेटेस्ट एपिसोडमा फाइनलमा पनि मेरो नाम उपयोग गरिएको रहेछ, त्यसमा म खुसी नै छु। जहाँ जहाँ मेरो सन्दर्भ आयो त्यहाँ त्यहाँ चाहिँ मैले हेरेँ र त्यो टुक्राहरू डाउनलोड गरेर पनि मैले मेरो आफ्नो सञ्जालहरूमा पोस्ट गरेँ। र यो रियालिटी सोहरूको चरित्र हेर्दाखेरि अब यो जोकर प्रतियोगिता त नेपालमा पहिलोपल्ट भयो, अरू अरू के के आइडलहरू यो हेर्दै जाँदाखेरि रोटेसनमा दिने गरिँदो रहेछ। व्यापार गर्नुपर्छ, समाजको चाहिँ नि के अरे केमिस्ट्रीमा खेलेर रासायनिक प्रतिक्रिया गराएर त्यहाँका निर्णायकहरू चाहिँ नि क्याटलिस्ट बनेर समुदाय समुदायका मान्छे राख्ने अनि तिनीहरूलाई जुधाउने। त्यसो गर्दा चाहिँ नि दर्शकको साइडमा चाहिँ अमिलो भावना, एसिड र बेस हुँदा एसिड अमिलो चाहिँ दर्शकलाई छाप्ने, मेरो समुदायको केटाले हार लाने भनेर, अनि पैसा कमाउने आधार बनाउने, सल्ट जो गर्ने, भोटको नाउँमा चाहिँ नगनिने भोटको नाउँमा, त्यो हुन त त्यो ड्रामाक्रेसी हो, नाटक हो, तर डेमोक्रेसी जस्तो भोटको आधारमा जित हार भयो भने जस्तो गरिने। यहाँसम्म कि यो मिस वर्ल्ड प्रतियोगितामा पनि मैले भनेको थिएँ बाहुनी पठाउँदै गर भने नेपालले मिस वर्ल्ड पाउन सक्छ है। नेपालबाट नेवार्नी अथवा यहाँका आदिवासी समुदायका मान्छे अथवा भारतीय मुलकी निकिता चन्दक पठाएर हुँदैन। यहाँको हिन्दू राज्यको अफिसियल बाहुनी पठाउँदा चाहिँ मिस वर्ल्ड जित्न सक्छ मैले भनेको थिएँ। उनलाई पनि विश्वभरिबाट धेरै भोट आयो भन्ने पारी हो, त्यो पनि फेक थियो भोटिङ। भारतमा करोडौँ जनताले भोट हाल्दा कति हुन्छ, चिनकाले कति भोट हाल्छन्, अनि नेपालका केटाकेटीले कति भोट पुर्याउँछन् त्यो मिस वर्ल्ड प्रतियोगितामा। त्यत्तिकै रोटेसनमा नेपाललाई लास्टसम्म लग्यो, तर नेपालकी केटीले चाहिँ म जितेँ भने प्रधानमन्त्री हुन्छु भनेर त्यहाँका स्पोन्सर सबैलाई तर्साइन्। यिनी बाहुनी मात्रै हो, म समाजसेवा गर्छु, टिका लाएर हिँड्छु, धर्मकर्म पालन गर्छु भनेको भए मिस वर्ल्ड क्राउन पाउने थिइन्। म त राजनीति गर्छु भने चाहिँ साउ डरायो, राजनीति गर्नेसँग चाहिँ कुन दिन के मुद्दा लगाइदिने हुन्, यस्ता राम्रीबाट चाहिँ होस गर्नुपर्छ भनेर स्पोन्सरहरू पर हटेर मिस नेपालको ताज नेपालले गुमायो। अब आउने क्रममा पनि यो साल चाहिँ नेवार्नी पठाएकोले त्यहाँ कुनै चर्चा नै भएन। आगामी वर्षहरूमा बाहुनी पठायो भने हामी जित्न सक्छौँ, तर बाहुनी बाहुनी जस्तै हुनुपर्छ, राजनीति गर्छु सबलाई ठिक पार्छु भनेर कम्युनिस्ट भएर बलि लाली दल्नु हुँदैन, रातो देखाउनु हुँदैन। कम्युनिस्टकी छोरीलाई दिने भनेको कोरियाकालाई दिन्छ, मङ्गोलियनकी छोरीलाई भुटानकालाई देला, चिनकालाई देला, माडेकी छोरीलाई इन्डियाबाट दिन्छ, खैरेनीलाई युरोप अमेरिकाबाट दिन्छ, हप्सिनीलाई त्यस्तै के अरे त्यो अफ्रिकातिरबाट दिन्छ। मिस वर्ल्डमा पनि रोटेसनै हुने, वर्ल्ड कपहरूमा पनि रोटेसनै हुने, अहिले यसको पालो अहिले अर्कोको पालो भनेर। अब नेमार र चाहिँ नि के अरे रोनाल्डोको त्यत्रो चर्चा थियो, विश्वभरिका फुटबलका दर्शकहरू कि रोनाल्डो कि मेस्सी कि नेमार भन्दै थिए, तर एउटैलाई जिताइदिँदाखेरि फुटबल चाहिँ त्यसैका पाउमा हुने र त्यो फुटबल गराउने आयोजकहरू केही न केही हुने भएकोले
ठिक छ, ब्याक टु कमेडी च्याम्पियन आउँ। कमेडी च्याम्पियनमा हिजो भएको जुन भोटिङको आधारमा जुन तपाईँको विजेता घोषणा गरिएको छ त्यो चाहिँ राइटफुल भएन भन्नुहुन्छ, त्यो चाहिँ उपयुक्त भएन, त्यहाँभित्र चाहिँ चलखेल भयो भन्ने तपाईँको भनाइरह्यो नि त। प्रस्तुतिको आधारमा तपाईँको कमेडी च्याम्पियन दिएन
कुरा पुगेन। म फुटबल यो यस्तै हो, सबै एउटै हो, त्यहाँबाटै आउँछु। फुटबल होस्, मिस वर्ल्ड होस्, मिस नेपाल होस्, यस्ता कमेडी च्याम्पियन हुन्, यी सबैको तरिका एउटै हुन्छ, आलो पालोमा गर्छन्। यो कमेडी च्याम्पियन पनि भोट गर्ने बस्ने, फुर्सद मनाउने के अरे त डेमोक्रेसी होइन, ड्रामाक्रेसी हो। यसैलाई जिताउने भने पहिल्यै तय हुन्छ। अरू अरू रियालिटी सोहरूमा एक साल मङ्गोलियनलाई दिइन्छ, अर्को साल बाहुनलाई दिइन्छ। गाउने लेख्ने, गाउने कराउने पेसा भनेको, सङ्गीतको पेसा भनेको गाउँमा दर्जीकै हो, त्यो समुदायकोलाई पनि देला रोटेसनमा आलो पालो। र हिजोको पनि पहिल्यै तयारी थियो कि यही बाबुले मात्रै यो क्राउनको मर्यादा राख्छ, 25 लाख यसैलाई दिन राम्रो हुन्छ भनेर पहिल्यै सेटिङ थियो। हार्ने केटाहरू पनि पहिल्यैदेखि मनस्थिति बनाएर बसेका थिए, हामी व्यापार गर्न मात्रै आइएको हो, हामी चाहिँ घुम्न चाहिँ पाइन्छ, तर यो 25 लाख झ्यापै समाउने, कारमा चढिहाल्ने हाम्रो भाग्य छैन भनेर ती हिमेश पन्त बाहेकका चाहिँ खबपुर र सुमन कोइरालालाई पनि पहिल्यै ज्ञान थियो भन्ने मेरो अनुमान छ। र त्यो आयोजकहरूलाई थाहा हुन्छ, एक स्तर उठेका, बुझाइको स्तर उठेका मान्छेलाई थाहा हुन्छ। तर सांसद भएपछि कमेडी च्याम्पियनको बारेमा यसले जित्छ भन्न मिल्दैन। म सांसद छैन, केही छैन, स्वतन्त्र छु, भएको कुरा भनिदिन्छु। मलाई व्यवस्थापन नगरेसम्म यो डेमोक्रेसीको म पोल खोलिदिन्छु। चुनाव अगाडि नै यो पार्टीले जित्छ म भनिदिन्छु। अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाइदिएछ म भनिदिन्छु, मलाई पहिल्यै थाहा हुन्छ। अब मलाई पनि सांसद बनाइयो, मन्त्री बनाइयो, मुखमा बुझो लगाइयो भने म पनि यो सिस्टमको इज्जत राखेर बस्छु चुप लागेर। अब म चाहिँ व्यवस्थापन नगर्ने हो भने चाहिँ नि यिनीहरूका हरेक चाहिँ नाटकहरूका पोल म खोलिदिन्छु। त्यस्तै यो तपाईँले सरोकार राखेको कमेडी च्याम्पियनमा पनि हिमेश पन्त नै यो 25 लाखको भागीदार थियो भनेर मैले अग्रिम ग्यारेन्टी गरेको थिएँ।
भनेपछि खड्गबहादुर पुनका समर्थकहरूले जसरी आक्रोश व्यक्त गरेका छन् कि भोटिङका आधारमा राइटफुल डिसिजन गरिएन भनेको एकदम सही हो होइन त?
त्यस्तो विषयमा भोट हाल्ने भनेका त्यो पुलिस मूर्खहरू हुन्।
त्यो भोट फेसबुकको लाइक जस्तो भोट गनेर कसले बस्छ र? यसले 60 लाख, यसले 50 लाख, यसले 40 लाख ल्यायो भनिदियो, हिसाब देखायो, गम्मै खायो, त्यो गर्ने मात्रै हो नि, त्यो भोट गनिँदैन। सायद अमेरिकाको चुनावमा, राष्ट्रपतिको चुनावमा पनि भोट भनियो, इलेक्ट्रोनिक भोटिङ, ट्रम्पलाई जिताउने ग्यारेन्टी थियो, 8 वर्ष रिपब्लिकनको, 8 वर्ष डेमोक्रेटको पालो हुने हो त्यहाँ दुधी कार्यकाल। तर रसियाले गर्दा भन्दैपछि अमेरिकाको इज्जत बस्यो। अहिले कोरोनाको त्यत्रो हैजा चिनमा फैलेको छ, अमेरिकी सेनाले गर्दा भनियो, चिनले आफ्नो अयोग्यता लुकायो। सुँगुरलाई लाग्ने रोग कहाँ उजेली गाईलाई लाग्छ र, तर खैरेले गर्दा खेल्न आएका थिए अनि रोग सर भनेपछि त्यो अर्को अर्कोलाई न्यु पार्ने मात्रै हो। इलेक्ट्रोनिक भोटिङ को कुनै विश्वास छैन, त्यो यसलाई यति उसलाई उति भन्ने मात्रै हो, त्यो गन्दैन पनि, त्यति साह्रो फुर्सद त्यहाँ कसैलाई छैन पनि। त्यो
हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, अर्जुन छेत्रीले बोलेको कुरा चाहिँ मिलेन, उहाँले चाहिँ खबपुले चाहिँ जित्छन् भनेर लेख्नु भएको थियो होइन। तपाईँले सुरुमा गरेको भविष्यवाणी चाहिँ ठ्याक्कै मिल्यो।